अनुज राई प्लिज स्टेजमा आइदिनु होला। र सविता थापा प्लिज तपाईँ पनि स्टेजमा आइदिनु होला। उहाँ पनि आफ्नो कल्चर अनुसार ड्रेसमा आउनुभएको छ। सविता थापा प्लिज स्टेजमा आइदिनु, प्लिज जोरदार ताली।
त्यसमा सिस्टम बुझिएन क्या, भन्दैन सिस्टम बुझिएन क्या त्यसमा। त्यो आएन, पुरै सामान आएन, पुरै सामान आएन।
यो सानो दुईटा नानी पनि छ, उहाँहरू सँगै लिएर आउनु। मैले नानीको नाम चाहिँ थाहा भएन, वेदिका थापा प्लिज तपाईँ साथमा ल्याइदिनु होला। जोरदार ताली प्लिज, प्लिज जोरदार ताली। मैले अघि नै पनि भने हामी नेपाली, मेरो भाषा नेपाली, मेरो कल्चर अनुसार मेरो ड्रेस यही हो, मेरो पहिचान यही हो भनेर उहाँले दर्शाउनु भएको छ। प्लिज जोरदार ताली है, जो ताली बजाउनु पर्छ सबैजनालाई। र यसरी गरी सम्मान गर्ने क्रममा छौँ। आजको यस सम्मान गर्ने क्रममा मुख्य अतिथि हुनुहुन्छ प्रेम केसीज्यूले हामीलाई सहयोग गर्दै हुनुहुन्छ भने हाम्रो दुईजना बहिनीहरू त झन् सहयोग गर्दै हुनुहुन्छ। यसरी सम्मान गर्ने क्रममा छौँ। हाम्रो अप्सना टुर एन्ड ट्राभल्सका हाम्रो ओनर हुनुहुन्छ देवीराम शर्माज्यू, प्लिज तपाईँ पनि स्टेजमा आइदिनु होला। उहाँलाई पनि खाता लगाउनु हार्दिक अनुरोध गर्दछु। देवीराम शर्माज्यू र रङ्गबहादुरजी तपाईँ पनि प्लिज स्टेजमा आइदिनु होला। रङ्गबहादुरजी प्लिज तपाईँ पनि स्टेजमा आइदिनु होला भने हामीलाई माया र यसै गरी हामीलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्छ उहाँले। हाम्रो प्लिज ताली बजाइदिनुहोस् न भाइ, हल्का अँध्यारो हुँदैछ, प्लिज आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछ भने। र हामीलाई देश अलग हो, माटो फरक होला, तर भाषा एउटै हो। हमेसा म नेपाली नै हो, देश अलग भए तापनि उनीहरूले राम्रो मिठो नेपाली बोल्नुहुन्छ। उहाँले हामीलाई हरेक कुरामा अहिले सपोर्ट गर्दै हुनुहुन्छ। म उहाँलाई पनि स्टेजमा बोलाउन चाहन्छु। अमित श्रेष्ठज्यू प्लिज तपाईँ पनि स्टेजमा आइदिनु होला। अमित श्रेष्ठज्यू प्लिज तपाईँ पनि स्टेजमा आइदिनु। हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई माया गर्नुहुन्छ। उहाँ दार्जिलिङबाट हामीलाई माया गर्दै आज यो प्रोग्राममा आउनुभएको छ। म उहाँको लागि जोरदार ताली तपाईँ सबैले स्वागत गर्नु होला, ताली बजाएर। मेनुको राई, अनुज राई प्लिज तपाईँ पनि आइदिनु होला। हाम्रो जिल्ला अध्यक्षज्यू जी श्री हरिकृष्ण शर्मा तपाईँ पनि आइदिनु होला स्टेजमा। हरिकृष्ण शर्माज्यू प्लिज स्टेजमा आइदिनु होला। रहेका मेरो प्यारो मित्र रमेश पाण्डेज्यू प्लिज तपाईँ पनि स्टेजमा आइदिनु होला। आफ्नो आसन ग्रहण गर्नुलाई रमेश पाण्डेज्यू प्लिज स्टेजमा आइदिनु होला। रमेश पाण्डेज्यू मेरो मित्र, प्यारो मित्र तपाईँ कहाँ हुनुहुन्छ? प्लिज स्टेजमा आइदिनु होला। रमेश पाण्डेज्यू प्लिज जोरदार ताली। उहाँले हामीले धेरै माया गर्नुहुन्छ है रमेश पाण्डेज्यू है। उहाँको भिडियो सायद तपाईँले हेर्दै हुनुहुन्छ फेसबुक पेजमा, आफ्नै पेज छ, एकदम राम्रो गर्नुहुन्छ। उहाँलाई सफलताको कामना व्यक्त गर्न चाहन्छु। मिनबहादुर साईज्यू प्लिज स्टेजमा आइदिनु होला, प्लिज जोरदार ताली मिनबहादुर साईज्यूको लागि पनि। मित्र विक्रम सिंहज्यूलाई पनि हार्दिक अनुरोध गर्छु, खाता लगाइदिनु प्लिज, प्लिज जोरदार ताली। राजु शर्मा तपाईँ पनि आइदिनु होला। प्रकाश भाइ हजुर पनि आइदिनु होला। प्रकाश भाइ आइदिनु होला तपाईँ पनि प्लिज, प्लिज जोरदार ताली। अब भने आजको प्रोग्राम सुरु भइसकेको छ। मैले सम्मान गर्न चाहेँ किनकि हामी जहाँ भए तापनि आफ्नो भाषा र वेशभूषा भुल्नु हुँदैन भन्ने यो मैले उदाहरण मात्रै देखाएको हो, तर तपाईँले पनि यो उदाहरणलाई पछ्याउनै पर्छ है। प्लिज एकैछिन बस्नुहोस् त। विक्रमजी प्लिज तपाईँ पनि आइदिनु होला। प्लिज जोरदार ताली, लगातार ताली बजाउनुहोस् त, कतिको रहेछ पावर। प्लिज धन्यवाद छ। मैले सबैको नाम त लेखेर भ्याएन, प्लिज म बोलाउने छु पछि, त्यसमा माइन्ड नगर्नु होला। र आफ्नो भाषा र वेशभूषामा आज पनि चलचिटिक्क भएर आउनुभएका मेरो प्यारो मित्र, अझै म तपाईँहरूको सामने नाम लिन बाँकी नै छ। को हुनुहुन्छ थाहा छ? को हुनुहुन्छ थाहा छ? सबैजना देख्नु होइन होइन? मेरो प्यारो मित्र सम्झु लोकबहादुर राई, उहाँ मात्रै। ल हेर्नुहोस् त कति राम्रो, प्लिज अगाडि आइदिनुहोस् त एकचोटि, प्लिज जोरदार ताली।
सबैलाई आफ्नो भेषमा आफ्नो वेशभूषामा आउनुभएका सम्पूर्ण मेरो प्यारो मित्रहरूलाई र आजको अतिथिहरूलाई पनि धन्यवाद दिँदै आजको प्रोग्राम सुरु भएको जानकारी गराउन चाहन्छु। र यसै गरी आजको यो मेलालाई सफल पार्नको लागि हामीले मेरो प्यारो कलाकार भाइलाई पनि स्टेजमा बोलाउन चाहन्छु। भाइ सुमधुरलाई पनि स्टेजमा बोलाउन चाहन्छु। आजको कलाकार गायककार भनौँ उहाँलाई पनि भाइ सुमधुरको लागि यस एक संस्थाका संस्थापकज्यू श्री नवीन बहादुर अछामेज्यूलाई पनि म स्टेजमा अनुरोध गर्न चाहन्छु। नवीनज्यू प्लिज तपाईँ पनि आइदिनु होला। र यहाँ बस्नुभएका
यसरी राख्ने, यसरी।
आजको आफ्नै भेष र आफ्नै भेषमा आउनुभएका मेरो प्यारो मित्रहरूलाई मेरो तर्फबाट अनि श्री पचपन्न वेलफेयर सेवा समितिको तर्फबाट तपाईँहरू सबैजनालाई हार्दिक अभिवादन गर्न चाहन्छु।
हजुर गरेन उसलाई बोलाउनुहोस् के सन्तोष।
प्लिज जोरदार ताली। यसरी नै जुन ठाउँमा बस्नुहोस्, जहाँसुकै जानुहोस्, म नेपाली, हामी आफ्नो नेपाली भाषा त बोल्छौँ, तर आफ्नो कल्चर, आफ्नो ड्रेस, आफ्नो वेशभूषा कहिले पनि भुल्नु हुँदैन। र खादा लगाइदिनुको लागि प्रेमजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा प्यारो लोकप्रिय जो हाम्रो महामन्त्रीजी हुनुहुन्छ सन्तोष गुरुङजी, उहाँलाई पनि सम्मान गर्नको लागि प्रेम केसीज्यूलाई अनुरोध गर्दछु। र त्यसपछि हाम्रो कार्यक्रम पूर्ण रूपमा सञ्चालन हुनेछ र हाम्रो।
मेरो प्यारो दाइ प्रेम केसीज्यूलाई पनि खादा लगाइदिनु हार्दिक अनुरोध गर्दछु। प्लिज जोरदार ताली। म बार बार भन्दिनँ, साँच्चैकै आफ्नो ड्रेसमा आउनुभएको हो। म अनुरोध गर्न चाहिँ क्यामेराम्यान कहाँ हुनुहुन्छ, प्लिज राम्रो फोटो खिचिदिनुहोस् त उहाँलाई। लाइट चालु गर्न मिल्दैन र? लाइट चालु गर्नुहोस् प्लिज एकचोटि, एकैछिन है, एकैछिन। कति।